www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा हामी शरणार्थी नामक फिल्मका निर्देशक विजय केरुङ हुनुहुन्छ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
मजाको टिभी हेरिरहने सम्पूर्ण प्रवासमा बस्ने नेपालीहरूमा म विजय केरुङको नमस्ते र विशेष गरी भुटानिस नेपालीहरूमा मेरो दिनानुदिनको न्यानो अभिवादन।
हामी शरणार्थीलाई चाहिँ अमेरिकामा चलाउने जुन अहिले प्रक्रिया भइरहेछ, यो कहिले चल्छ, कहाँ चल्छ, को कोले चलाउँदै हुनुहुन्छ, यसको बारेमा अलिकति छोटकरीमा बताउनुहुन्छ कि?
हामी शरणार्थी चलचित्र यो अप्रेल 1 तारिकदेखि युएसको कोलम्बसबाट प्रदर्शन हुँदैछ र धेरै स्टेटहरूमा पनि प्रदर्शन हुन लागिरहेछ र छिट्टै नै युरोपमा पनि यो चलचित्र रिलिजको तर्खरमा छ। र यो चलचित्र सत्य घटनामा आधारित यो चलचित्र हो, किनकि भुटानिस नेपालीहरू आफ्नो देश छोडेर हिँड्नु पर्दा बाध्यताले आफ्नो घर गाउँ देश छोड्दाखेरिको पीडा त्यही सेरोफेरोमा चलचित्र मैले बनाएको छु।
किन तपाईँले पहिलो पटक अमेरिकामा नै सो गर्न लाग्नुभयो? अन्त कहीँ भएको छ कि छैन?
छैन, विशेष गरी म चलचित्रको यो कथावस्तु पनि सबै हाम्रो भुटानिस नेपालीहरू अर्काको शरण परेर शरणार्थी भएर नेपालमा बस्नु भएको थियो उहाँहरू, र उहाँहरू सम्पूर्ण अहिले प्रवास सबै भुटानिसहरूलाई संस्थाले युरोप लगायत युएस धेरै देशमा उहाँहरूलाई लगेको छ। र विशेष गरी मलाई सपोर्ट गर्ने, यो चलचित्र मलाई सघाउने मेरो कलाकार नवीन जनकर्मी र हाम्रो जगत जनकर्मी उहाँहरू सहयोगी हुनुहुन्छ मसँग। उहाँहरूको बसोबासै अमेरिका भएको नाताले उहाँले चलचित्र उहाँबाटै प्रारम्भ गरौँ भन्ने सल्लाहले यो चलचित्र अमेरिकाबाटै सुरु गर्न खोजेको हो।
जस्तो जुन शरणार्थी हुनुहुन्छ अहिले जुन पुनर्वास कार्यक्रम अन्तर्गत अहिले तेस्रो मुलुक अमेरिकामा हुनुहुन्छ उहाँहरू, होइन? तपाईँले कुन पक्षलाई चाहिँ, उहाँहरूको कुन पक्षलाई चाहिँ फिल्ममा समावेश गर्नुभएको छ, उठाउनु भएको छ?
यो पक्ष त्यो पक्ष भन्दा पनि उहाँहरूले आफ्नो देश छोडेको पीडा कसरी छोड्नु पर्यो, त्यहाँको अत्याचार, त्यहाँको प्रशासनले एउटा जातीय दङ्ग सुरु भएको थियो उहाँहरूको देशमा, त्यो दङ्गले गर्दा आज बाध्यताले देश छोड्नु पर्यो। पक्षभन्दा पनि उहाँहरूले देश छोडेर जुन अर्काको शरणमा शरणार्थी भएर बस्नु परेको जुन नेपालको पीडा थियो त्यो कसरी आउनु पर्यो। यो चलचित्र भुटानबाटै सुरु गरेको छु मैले। चलचित्रको सुटिङ छ, त्यहाँको डुक्पाहरूले अत्याचार गरेको कुराहरू, उहाँहरूले घरबार छोड्नु परेको कुराहरू, कसरी खेदे, कसरी राति घर छोडेर हिँड्नुभयो उहाँहरू, हो त्यो सबै यथार्थ फिल्ममा मैले यो खिचेको छु। तर यो कथामा सबै खिच्दा त 2-3 दिनको फिल्म बन्न सक्छ, तर हामीले त 2 घन्टामा अटाउनु पर्ने हुन्छ। कति कुरा छुटेको होला खिच्दा खिच्दै सुटिङ गर्दा गर्दै कति गल्ती भएको होला, यसमा म उहाँहरूसँग क्षमा पनि चाहन्छु। कति कुरो गर्दा गर्दै मिस्टेक होला, मैले पुर्याउन सकिनँ होला। 2047 नेपाली सम्वत 2047 सालमा उहाँहरू माइखोलाको बगानमा आइसक्नु भएको थियो। हो त्यो माइखोलामा बसेको जुन एउटा उहाँहरूको पीडा थियो, एउटा एकै ठाउँ के खाउँ के लाउँ कसरी बसौँ, खाली आकाशमा बस्नु भएको थियो। हो त्यो चलचित्र चाहिँ यो चलचित्र मैले त्यो उठाउनु कारण चाहिँ जुन अहिले जुन अहिलेको जेनेरेसन छ त्यो जेनेरेसनमा त्यो पीडा दुःख केही पनि थाहा छैन। उहाँहरूको आगमन झन्डै तपाईँको 28औँ वर्ष भइसक्यो होला। र यो चलचित्र अब हेरेपछि के हुन्छ भने हाम्रो बुवा आमाको पीडा, भुटानदेखि यसरी आएछौँ हामी र नेपाल आउँदा यसरी एउटा बगरमा यसरी सबै बसेको रहेछौँ र पछि हामीलाई सङ्घ संस्थाले बाँडफाँड गरेर राखेको रहेछ, धेरै 4-5वटा शिविर बनाएको थियो। त्यही आउने पीडाले त्यो हेरुन् र यसरी हामी आज प्रवास आउनु पर्यो। जुन उहाँहरू त्यहाँ बसेर पनि सङ्घर्ष उहाँहरूले जारी राख्नु भएको थियो आफ्नो देश फर्किन्छौँ भनेर, तर त्यो उहाँहरू फर्किन सम्भव भएन, किनकि जाँदा जाँदै पानी ट्याङ्कीको नाकामै उहाँहरूलाई अवरोध भयो। त्यसपछि उहाँहरू जान सक्नु भएन। त्यसपछि अब सङ्घ संस्थाले भनेको कुराहरू, सङ्घ संस्थाले जुन उहाँहरूलाई मानव खानाको कुरो आयो, त्यो दिइराखेको थियो। त्यसो त्यही गर्दा उहाँहरूले पनि सङ्घ संस्थाले जहाँ लगे पनि जानुपर्छ। अब उहाँलाई जहाँ राहत हुन्छ, जहाँ उहाँलाई सुविधा हुन्छ, जहाँ बाँच्न आधार हुन्छ त्यहाँ जानुपर्छ भन्ने उहाँको मनसाय पनि भयो होला। र सङ्घ संस्थाले पनि त्यसरी लाँदा आज युएस लगायत युरोपमा धेरै देशमा छरेर बस्नु भएको छ उहाँहरू। त्यही हो, त्यही सेरोफेरोमा यो कथा अब आउने पिँढी, आउने जेनेरेसनले पनि हाम्रो कथा वस्तु यस्तो रहेछ, हामी त्यो रहेछ, त्यस्तो रहेर हामी यहाँ आएको रहेछौँ भन्ने कुरो बुझौँ भनेर यो चलचित्र कथावस्तु यसरी उठाएको छु मैले।
कथा चाहिँ अलि संवेदनशील छ होइन, घटनाक्रम, तर त्यो ट्रेलर हेर्दा चाहिँ अलि फिल्म कमर्सियल तडक भडक होला जस्तो लाग्छ। खास कस्तो छ फिल्म?
अलिकति चलचित्र बनाउँदा कमर्सियल त चाहिन्छ, किन लगानी पनि लागेको हुन्छ। र शिल्पाले दुईवटा नानी बोकेको चाहिँ उसको आफ्नै नानी होइन, परिवार दाजुको नानी, जम्लिया नानी हुन्छन्। ती नानी ऊ जेल पर्छ, आर्मीको पन्जामा हुन्छ। आर्मीबाट छुटेर आउँदाखेरि घर आउँदा दाजु र दाजु आँगनमा मरिरहेको, भाउजू खोज्दै खोज्दै नानी खोज्दै जाँदा भाउजू जङ्गलमै मरिरहेको हुन्छ, नानी रोइरहेको हुन्छ। त्यो नानी अब गाउँमा गाउँको हल्ला सुन्छ, गाउँ सबै गाउँ ठाउँ छोडेर गइसकेको हुन्छन्। अनि ती दुईवटा नानी बोकेर ऊ पनि पूर्ण नेपाल आउँदै गरेको हुन्छ। त्यही आउँदाखेरि अब त्यो बच्चाहरू, अब त्यो बच्चालाई मार्न खोज्छ त्यहाँको जुन अत्याचारी, उहाँ त्यो अत्याचारीहरूले त्यो त्यहाँ द्वन्द्व छ। त्यो द्वन्द्व अलिकति मैले कमर्सियलले उठाएको छु, किनभने नारीत्व एउटा उहाँको भूमिका एउटा भगवतीको रोल हो। भगवती एउटा कस्तो भने क्रान्तिकारी भावना भएको एउटा लेडिस हो, केटी हो। उसले त्यो आफ्नो अत्याचारसँग सहँदैनन्, ऊ अत्याचारको लागि जहिले पनि ऊ लड्ने हुन्छन्। हो, त्यही हो। अलिकति मैले एक्सन दुईवटा छ उहाँले गरेको, तर एक्सन भरिपूर्ण गरेको छ। किन उहाँले यो रोल भयङ्करै मिहिनेत गर्नुभएको छ। उहाँले धेरै दुई चारवटा चलचित्र खेल्नु भएको छ, तर हामी शरणार्थीमा जुन एक्सन गर्नुभएको छ, उहाँले मुड्की बजार्नु भएको चाहिँ एउटा समाजको लागि, देशको लागि, एउटा जनताको, एउटा समाजको लागि गरेको छ। यो मुड्की जसको बजारै छ, जसको दुश्मनलाई हिर्काएको छिन्, त्यो चाहिँ एकदम सापेक्ष राम्रो ढङ्गले उनीहरूले निर्वाह गरेका छिन्।
आश गरौँ उहाँको स्वास्थ्य ठिक हुन्छ र हामी चाँडै नै मजाको टिभीमा यो हामी शरणार्थी फिल्मबारे थप कुराकानी गर्न सकौँ होइन?
ए सक्नुपर्छ, उहाँले गर्नुहुन्छ। उहाँले जुन गर्नुभएको कुराहरू, उहाँको रोलबारे, चलचित्रको बारे उहाँले जुन गर्नुभएको छ त्यो चाहिँ उहाँले अवश्य भन्नुहुन्छ।
जस्तो हामी शरणार्थी फिल्म हेरिसके पछाडि आम दर्शकहरूले चाहिँ के पाउँछन् अथवा त्यो पीडामा रहनु भएको जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई के फाइदा हुन्छ होला?
फाइदा भन्दा पनि त्यो अब त यङ जेनेरेसन, त्यो नेपालमा आएको जन्मेको नानीहरू त अहिले त्यो पीडा थाहा छैन। जुन उहाँहरूको बुवा आमा, हजुरबा हजुरआमाले जुन यो पीडा भोग्न आउनु भएको छ, अहिले पनि जीवितै हुनुहुन्छ, कति त उहाँहरू जीवितै हुनुहुन्छ। त्यो पीडा भोगेको उहाँहरूले चाहिँ चलचित्र हेर्दा भर्सक उहाँहरूलाई कस्तो फिल हुन्छ भने हाम्रो गाउँठाउँ त्यस्तो थियो, त्यसरी हामी यहाँसम्म आइपुग्यौँ यस्तो गाउँठाउँबाट भने एउटा जुन त्यो कथा छ, जुन मैले त्यो स्क्रिप्टमा जुन माइखोला बसेको पीडा, जुन बालबच्चा दिनै मरेको मरेकै थिए, बालबच्चा कसरी दिनौँ खाल्टोमा गाडेको छन्, दुध नानीलाई दुध खुवाउँदा खुवाउँदै आमा त्यतिकै बच्चा र आमासँगै मरेको नि मैले मेरो आँखाले देखेको पीडा हो। र यही चलचित्र मैले उहाँहरूले यस्तो पीडा भोगेर आए, अब आउने पिँढीहरूले पनि यो चलचित्र हेरेर यस्तो रहेछ हाम्रो देश, यस्तो पीडा भोगेर हाम्रो बुवा आमाहरू यहाँसम्म आइपुग्नु भएको छ भन्ने कुरो यो सबैमा पछिसम्म रहिरहोस् भनेर चलचित्र मैले एक्चुअली बनाएको पनि हो।
अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो चलचित्र एकचोटि सबै नेपालीहरूले हेरिदिउन्। यो चलचित्र हेरेपछि अब नेपालमा आएका शरणार्थी रे, शरणार्थी रे, रिफ्युजी रे भनेको एउटा सबैलाई वर्ल्डलाई थाहा छ, विश्वलाई थाहा छ। र यो चलचित्रमा कसरी भुटनिस नेपालीहरू चाहिँ यसरी आएछन् भन्ने कुरो चाहिँ पीडा देख्नु पाउनु छ। र सबैले एकखेप यो चलचित्र हेरिदिउन्, हेरेर राम्रो नराम्रो भोलि मलाई कमेन्ट गर्न सक्नुहुन्छ उहाँहरूले, कति कुरो मैले छोडेको बिर्सेको होला। र भन्दै यो चलचित्र एकचोटि फेरि पनि सबै नेपालीहरूले एकचोटि प्रवास बस्ने नेपालीहरूले एकचोटि हेरिदिनेछ चलचित्र।
यति भन्दै म बिदा चाहन्छु र भाइलाई पनि धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि समय दोस्रोपल्ट समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।